गरेको अनुसार फल्यो भने ठिकै छ, अब दुःख गरेको अनुसार त फल्दैन होइन। त्यही
काम हुन्छ कसरी गर्छ
कुशल के भन्नु छ?
कारण
त्यही भन्छ क्षितिजदाले काम गर्नु चाहिँ हामीले।
हुन्छ भन्छ हेर्नुहोस् है, यहीँ खुट्टा काट्यो हो। यसलाई फेरि अर्ग्यानिक हाम्रो यो खुन रोक्नुको लागि चाहिँ यसरी माटो लगाउनुपर्छ। Hello everyone, welcome to my YouTube channel new day new ब्लगमा तपाईँ सबैजनालाई स्वागत छ। र आज चाहिँ छुट्टीको दिन हो, आज चाहिँ गुड फ्राइडे हो र तपाईँ सबैजनालाई गुड फ्राइडेको शुभकामना। र विशेष गरी आज छुट्टीको दिन चाहिँ हामी चाहिँ घरमा चाहिँ भिलेज वर्क, अब बस्तीमा बसेपछि यादै छ तपाईँलाई यसको घरको कामहरू, इस्कुसको मचान थाङ्रादेखि सबै बनाउनुपर्छ। र आज चाहिँ हामी चाहिँ इस्कुसको मचान बनाउनु गइरहेको छौँ र मेरो सहयोगी चाहिँ हुनुहुन्छ यहाँ हाम्रो सुरेश सर, यहाँ हाम्रो नौजवान केटाहरू, हाम्रो इन्जिनियरहरू यहाँ दुईजना यी कुशल र विराज छ। र अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ इस्कुसको मचान बनाउनु गइरहेको छौँ र यो भिडियो चाहिँ अन्तसँग हेरिदिनुहोस्। Don't forget to like, share and subscribe. र आज चाहिँ हामी यहाँ इस्कुसको मचान बनाउनु गइरहेको छौँ, किनभने चाहिँ इस्कुस अस्ति फलेको र मुन्टाहरू पनि आइसकेको छ र यसलाई मचान बनायो भने चाहिँ राम्रो पछि फल्छ र मुन्टाहरू पनि राम्रो हुन्छ। त्यही कारण चाहिँ अब हामी इस्कुसको मचान बनाउनु गइरहेको छौँ र यो क्रमैले यो भिडियो अन्तसँग हेरिदिनुहोस्। अब हाम्रो सुरेश सर,
यही अन्त गर्न चाहन्छु, धन्यवाद भने सक्यो।
सुरेश सर यो त भएन, सानो सानो त नौजवान भएर बाँस बोकाइदियो सानो सानो।
होइन,
हाम्रो यी कुशल, यहाँ हाम्रो विराज, यी
यो त बिचमा कता उयो गर्नु मात्रै हो नि। भएकै छैन त्यहाँनिर, के को
खै के चाहिँ पाउँछ, केही त छैन।
केही त गरेको छैन त्यहाँनिर। हाम्रो एमडी साहबलाई चाहिँ यो बगाउनु
टिपिराख्नुपर्छ सर,
हो।
त्यो पनि देऊ देऊ त्यो फुट्छ, गाला पड्काउँछ है मुनिबाट यताबाट। अब
काम हुन्छ कसरी गर्छ
कुशल के भन्नु छ?
कुशल
त्यही भन्छ क्षितिजदाले काम गर्नु चाहिँ हामीले।
इस्कुस चाहिँ फल्ने हो कि होइन नि?
इस्कुस चाहिँ फल्ने हो कि अहिले?
भाइ त्यो होइन, यसरी काम गर न, त्यो मुनिपट्टि काट न।
सर सर के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ?
काम हात लाउनु छैन, खालि सजेसन
सजेसन
सजेसन दिने चाहिँ यता है, तर काम गर्ने चाहिँ हामी तिनजना मात्रै।
काटो।
तानेको छैन सर, त ओनर अफ the एकाउन्टलाई अलिक देखाउनु पर्छ।
जहाँबाट पनि निस्किन्छ निस्किन्छ, तर बुद्धि चाहिँ लाग्छ।
दादा माथि जानु
यो चाहिँ यस्तो बुझिन्छ कि एकता नै बल हो भन्ने कुरो चाहिँ यहाँबाट पनि बुझिन्छ नि।
यिनीहरू चाहिँ यतिकै। म चाहिँ यति नै बल हो भन्छु, किनभने आफ्नो मात्रै बल लाग्यो। हजुर।
हाम्रो चाहिँ यहाँ कुशल मैले वेस्ट सिक्किमबाट मगाएको छु हो बाँस काट्नु चाहिँ। यस्तो छ, बाँस काट्नु चाहिँ साह्रो छ केटा हो। यहाँ चाहिँ एक्सपिरियन्सको खेलाहरू मात्रै छ, बाँस काट्नु जानु भने चाहिँ मुखतिर भेट्छ नि। यो छिप्पिएको आएछ सर।
त्यही त मैले अघि हेरेको त। त्यो चाहिँ योहरू हो नि त। माथि माथि माथिबाट माथिबाट
अब यहाँ बाँस काटेर चाहिँ ऊ पर गएर चाहिँ म यहाँ हामी मचान बनाउनुपर्छ त्यहाँ पर। एकदम अहिले वेदर चाहिँ दामी छ सर, काम गर्ने लायकको।
माथि। वेदर त टु गुड छ नि हौ।
ए वेदर टु गुड। हिजो मकै पनि छरियो यहाँ, अब पलाउने हो कि होइन?
यो बेसी यहाँ सब
भिडियो गर्दाखेरि अन्त डाइरेक्ट हो कि होइन भन्छ, अन्त कहाँ हुन्छ?
यी
छोरी होइन छोरी दियो।
बेसी सेप भएर
छरेको तपाईँले छरेको त होस लागेन।
कसको विराट भुइँबाट है भुटा पसेको। छोडायो भने
अब यो त चेचेको जस्तो देख्दैछु है म त।
आउनु पऱ्यो नआएर।
उँधो उँधो झर्दै
आउँछ आउँछ यो तान्नु न प्रेसरले आउँछ।
तपाईँहरू फेरि चारजनाहरू जानुपर्छ हो।
उकालो ठेलेर
उकालो ठेल्नुपर्छ पहिले।
फेरि यो त ढालेर यो मुखले भेट्छ, यो काटेन।
अर्को विराट चारजनाहरू जानु मलाई भन्न ठुक्क
आयो त आयो त, अलिक आउँदैछ।
आउँदैछ आउँदैछ आउँदैछ।
बाँस काटिसकेर चाहिँ अब चाहिँ यहाँ हामी डोब खन्दैछौँ। यहाँ यी सुरेश सर र हाम्रो कुशल चाहिँ डोब खन्नेमा छौँ हो। हामी बाँस कटिङमा सरले माटो निकाल्नु हुँदैछ त्यहाँ।
उताको जोस त झन्डै दियो नि हात।
हान्छ है केटाहरूले, हातमा दिन्छ है केटाहरूले।
होइन बाबाले चाहिँ खसी चाहिँ पानी नलाइकन काट्नु
र यस्तो छ हो। अब हामी चाहिँ यहाँ यसरी चाहिँ अब यहाँ चाहिँ फुल यहाँ आज चाहिँ हुनु चाहिँ उपर पनि छ, त्यो चाहिँ आज एकै दिनमा चाहिँ हुँदैन किनभने थाक्छ पनि हो।
पानी लिएर आएछ नि, कति देखेर पानी लिएर आइदिएर
त्यो साइडको चाहिँ अर्को सन्डे, यो आउने सन्डे चाहिँ गर्छौँ। अब हामी चाहिँ यहाँ डोब खन्दा चाहिँ अब यहाँ हामी यो अब बाँध्ने कार्यक्रम सुरु।
तर यो खालको माटो राम्रो होइन नि, क्या
ए यस्तो भिरमा चाहिँ अब इस्कुस रोपाइ हुन सधैँ यहीँ रोप्छौँ हो। अब यहाँ चाहिँ एकदम राम्रो उपर अब बिरासले उपर उयो बनाउँदैछ बाँस हो। अब यहाँ बाँस लाएर चाहिँ अब हामी यहाँ इस्कुस चाहिँ यसपालि चाहिँ डरलाग्दो फलाउने।
त्यसो भएर मेरो चरो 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 राम्रो। ल ल तर हाइट ठिकै बस्छ त्यहाँ यहाँ
मिल्यो।
हाम्रो डोक त उ आएको
ए यसमा छुँदैन नि बिराज, यो रुखमा छुँदैन।
हामीले डोक त उ आएछ नि।
हामी मैले भनेको नि
मास्क ल्याउनुपर्छ पहिला है।
त डाउन छ
यता जाउँ ल,
तर खासमा ठिकै हो, किनभने डाउन नै हुनुपर्छ त्यहाँनिर। त्यहाँ डाउन भएन भने, त्यो डाउन भएन भने चाहिँ पुरा अप यस्तो देख्छ।
डाउन भएन के।
त्यहाँ ढुङ्गाहरूलाई पनि बाँस ल्याएर फेर्नु होला त।
र अब चाहिँ हाम्रो अलिक अब फिनिसिङ देख्दछ। यो माथिल्लोपट्टि हान्यौँ। अब यहाँबाट यस्तो गरेको छ। यसलाई चाहिँ रुखलाई चाहिँ अलिकति खुट्टी बनाएर चाहिँ यसलाई चाहिँ अलिकति पोस नगाड्ने खालके बनाएको छौँ।
रुखलाई सपोर्ट होइन
बाँस र यो रुखको बिहा हुँदैछ।
र अब चाहिँ अब यसलाई चाहिँ अब यहाँ माथिबाट चाहिँ अब भाटा खिप्ट्याएर चाहिँ त्यहाँदेखि यो जुन इस्कुस छ नि यसलाई चाहिँ माथि यसमा हाल्नुपर्छ
एक रेस
ल आएन हेर्नु त।
मचानमा। Suresh sir look here.
के हुने म हुँदैन।
Kushal
Kushal
guys काम गर्नु थालेपछि चाहिँ यहाँ के के हुन्छ भन्छ हेर्नुहोस् है। यहाँ खुट्टा काट्यो हो। यसलाई फेरि अर्ग्यानिक हाम्रो यो खुन रोक्नुको लागि चाहिँ यसरी माटो लगाउनुपर्छ। यहाँ अब हाम्रो कुशलले दिएको दिएकै छ बाँस, अझै पुग्दैन होला, अझै काट्नुपर्छ यो 3-4वटा। त्यहाँदेखि मात्रै यो यतिको चाहिँ भएको छ यो फर्ममा। यहाँ चाहिँ हामी चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ छैनौँ यो बनाउनुमा चाहिँ। अब हामी चाहिँ अब ड्युटी, कोही कलेज, यहाँ भाइहरू कलेज जाँदा, कोही स्कुल सर र म चाहिँ अफिस जाँदा नै ठिकै छ। यहाँ एक्सपिरियन्स मान्छे चाहिँ कोही छैन हो। हामी चाहिँ अब यस्तै प्रकारले
एकछिन ल अहिले है। खुकुरी कहाँ पुग्यो?
हामी चाहिँ अब यस्तै अनएक्सपिरियन्सहरूले बनाएको सब। र भए पनि लास्टिङ चाहिँ 2 वर्ष 3 वर्ष हुनुपर्छ है, यतिको हुन्छ।
हुन्छ हुन्छ।
सब स्टुडेन्ट र यहाँ एक्सपिरियन्स प्रो चाहिँ कोही छैन यो बनाउने। आज चाहिँ हामी चाहिँ अनएक्सपिरियन्सहरू मात्रै छ। ए यहाँ हेर्नुहोस्, यहाँ मेरो काट्यो भने यहाँ बाँस तान्दा हो। खुकुरी परेको थियो त सर। ए कुशल यो भेट्दैन होला, छोटो हुन्छ होला। ए अब यतिको चाहिँ भएको छ हो। अब यहाँदेखि मजा, अब यहाँमा खुट्टाहरू गाडिसक्यो, बोलो पनि लगायो। अब माथिबाट चाहिँ भाटा खिपेर चाहिँ हाल्नुपर्छ हो, ग्याप मेन्टेन गरेर त्यहाँदेखि चाहिँ फाइनली यसको काम सकिन्छ। यतिको बाक्लो चाहिँ बनाउनु पऱ्यो नि यहाँ। यो चाहिँ पहिल्यै पोहोर बनाएको हो, यो चाहिँ पुरा बाक्लो छ हो। अब यस्तै चाहिँ यहाँ, तर यतिको बाक्लो चाहिँ नबनाएर चाहिँ यसलाई चाहिँ अलिकति कम्ती पातला पातला छाट्नुपर्छ यतिको चाहिँ। यहाँ केटाहरू बाँस काटेर हत्तु भएर हो। अब यिनीहरू सबलाई केटाहरूलाई चाहिँ अब चिया खुवाउँछु।
हिजोले बिजर खाएर बटरले त देखाइहाल्नु।
बिजहरू एउटा अब यो दुईवटा बाँस चाहिँ ठिकै पुग्छ। सर चिया बनाएर आउँछु ल, तपाईँहरू बाँस काट्दै गर्नुहोस्। यो बाँस यस्तो छ, केटाहरू हत्तु भएको छ आज। गाइस अब चाहिँ यहाँ भाटा फुटाउँछु। त्यहाँ उयसको लागि चाहिँ अब भाटा कसरी फुटाउँछ म तपाईँलाई यहाँ देखाउँछु, हेर्नुहोस् है। हुन चाहिँ म पनि त्यति एक्सपिरियन्स छुइनँ, तर मैले बेला बेला गरेको होइन। त्यहाँ उपर चाहिँ अब त्यहाँ टाट्ना देखा त, उपर टाट्नाको लागि चाहिँ अब यहाँ माथि लाउनुको लागि चाहिँ अब यहाँ टाट्नामा लाउनुको लागि चाहिँ अब भाटा कसरी फुटाउँछ यहाँ हेर्नुहोस् है। अब म तपाईँलाई देखाउने छु। यहाँ लगाइछु। अब भाटा चाहिँ यसरी फुटाउनुपर्छ, हेर्नुहोस् है।
I hope.
Almost सकिएको छ हो। अब यो चाहिँ लास्ट यतिले पुग्छ पनि। यसमा पनि फुटाउँ होइन कुशल, हो त्यसमा यो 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 यो
कुन चाहिँ डल्लो छ कि? यसलाई फुटाउनु माथि, यसलाई फुटाउनु।
अब यति फुटाएपछि चाहिँ त्यहाँदेखि चाहिँ पुग्छ हो। त्यहाँदेखि चाहिँ अलमोस्ट सकिसकेको छ। यहाँ केटाहरूको लास्ट यो होला। थाकेर चाहिँ हत्तु हैरान गाइस, थाकेर चाहिँ हत्तु हैरान है। यतिको चाहिँ भएको छ हो यहाँ मचानहरू। एउटा इस्कुस चाहिँ यो साइडमा छ यो हो, अर्को चाहिँ उतापट्टि छ। अब यो अर्को चाहिँ अब आउने छुट्टीमा गर्नुपर्छ हो। योपालि चाहिँ यो मात्रै भ्यायो, किन यति अलिकति हामी अनप्रोफेसनलहरू परेको थियौँ, तर हामी यतिको चाहिँ बनायौँ। तर अब प्रोफेसनलहरू भए अघि 2 घन्टामा शेष गरिदिन्थ्यो, पर पनि लाएर आज दिनभर आज एक दिनमै सकिदिन्थ्यो। तर हामी चाहिँ अब बिसाउँदै बिसाउँदै गऱ्यौँ नि त, त्यही कारण चाहिँ ढिलो भयो। यत्तिको चाहिँ भएको छ। अब हेरौँ इस्कुस चाहिँ कतिको फल्छ, मिहिनेत गरेको अनुसार चाहिँ फल दिँदैन। त्यही कारण चाहिँ मलाई चाहिँ काम गर्नु चाहिँ अल्छी लाग्छ यो रोप्नुहरू चाहिँ, किनभने चाहिँ पहिलाहरू चाहिँ जोड फल्थ्यो, तर आजकल चाहिँ फल्नु छोडेको थियो। त्यही कारण चाहिँ दुःख गरेको अनुसार चाहिँ फल दिँदैन हो। त्यही कारण चाहिँ बस्तीमा हामी मभन्दा पनि बेसी अरू श्रमहरू छ जसले अब दुःख गरेर खेतीपाती गरेर आफ्नो जीविका चलाउँछ, उहाँहरूलाई चाहिँ दुःख मात्रै हुन्छ क्या, मिहिनेत गरेको अनुसार फल्दैन। अब हिजो मात्रै गोरु लगाएको हेर्नुहोस्, अब यो गोरु लगाएको मात्रै एक दिनको 1000 रुपियाँ दिनुपर्छ। अब फेरि खेताला लाउनु पऱ्यो, त्यहाँदेखि गोडे, अनि यहाँ तपाईँले देख्नुहुँदैछ नि यहाँ बारीमा के चढ्दैछ, यो जस्तो कुखुरा छ नि, यसलाई चाहिँ अब राक्षसै भन्छु, किनभने चाहिँ जे पनि उब्जनी हुन्छ केही दिँदैन, फेरि फल्नु यहाँ केही पनि दिँदैन, खोतालेर खोतालेर ठुङ्गेर चुडाएर नै सक्छ। यो जस्तो बारीमा चाहिँ राक्षस छ भने चाहिँ खेतीपाती चाहिँ राम्रो हुँदैन हो। त्यही कारण चाहिँ बस्तीतिर खेती अनि कति ठाउँ चाहिँ खेती पनि राम्रो हुन्छ, तर त्यो मृगले बाँदरहरूले मुजुरहरूले खाएर सकिदिन्छ हो।
अब यतिको चाहिँ बनाएको छौँ। अब दुःख गरेको अनुसार फल्यो भने ठिकै छ, मिहिनेत गर्नु मजा आउँछ। अब दुःख गरेको अनुसार चाहिँ फल दिँदैन होइन कुशल, त्यही कारण काम गर्नु अल्छी लाग्छ होइन। अब यतिको चाहिँ छ। अब यति गरेपछि चाहिँ अब त्यहाँदेखि चाहिँ फिनिसिङ। अलमोस्ट आजको हाम्रो यो मचान बनाउने काम चाहिँ सकिसकेको छ र यो फिनिसिङ मात्रै छ हो। हामीले चाहिँ 3 घन्टामा सक्छु भनेको चाहिँ 5 बजे नि हौ, 12 बजीदेखि सुरु गरेको, 2 बजी 2:30मा सक्छु भनेको 5 बजे। अब यो फाइनल टचअप हुँदैछ यहाँ भाटा हालेर। यो चाहिँ इस्कुस चाहिँ यसरी जान्छ हो, इस्कुसको यसरी गरेर यसलाई चाहिँ सपोर्ट दिएको हुन्छ। सपोर्ट दिएको चाहिँ अब यो भाटामा चाहिँ आफै तेर्सिँदै आफै अब लरिँदै जान्छ। त्यहाँदेखि चाहिँ मुन्टाहरू, त्यहाँदेखि इस्कुसहरू चाहिँ अलिक हाम्रो चाहिँ यहाँ अक्टोबर नोभेम्बरमा मात्रै इस्कुसहरू फल्छ हो। उता अब लेकतिर तपाईँको जुन जुलाई अगस्त सेप्टेम्बरतिर, अगस्त जुलाई अगस्ततिर नै हुन्छ हो। हाम्रो चाहिँ अलिक ढिलो किन हाम्रो औलमा परेको छ नि त हो, त्यही कारण चाहिँ अब हाम्रो अलमोस्ट कम्प्लिट भइसक्यो यो खालको लाइन। र हामी चाहिँ अल प्रोफेसनल चाहिँ छैनौँ, तर हामी चाहिँ सिक्दैछौँ। तर हामी चाहिँ अब मतलब नगर्ने चिज यस संसारमा केही छैन होइन, सबै गरिहाल्छ, नथिङ is possible. त्यही कारण चाहिँ हामी चाहिँ यतिको चाहिँ हामीले चाहिँ बनायौँ, तर दह्रो नै छ, यतिको चाहिँ दह्रो नै छ हो। अब अलमोस्ट फिनिसिङ टचअप भइसकेको छ। अब यो इस्कुसको मचानलाई आफ्नो यहाँ हामीले यहाँ बाँसमा तेर्साइसकेको छौँ हो यसरी। अब यो चाहिँ आफै लडिँदै लडिँदै यहाँ रुखमा पनि जान्छ, यहाँ पनि तेर्सिन्छ। पछि यो के किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ मुन्टा टिप्नु, इस्कुसहरू यसो झुन्डीको टिप्नु चाहिँ सजिलो हुन्छ। अब भुइँमा भयो भने चाहिँ राम्रो हुँदैन नि त हो, त्यही कारण चाहिँ त्यसरी लगाएको। यहाँ अब यहाँ टाइट टुइट बनाएको छ यसरी, यो अब यसरी नै यहाँ तपाईँले देख्नुभयो भने सुरेश सरले झ्याम्पल नहाली हानेर त्यसरी नै पसाउँछु।
होइन पोस्छ।
अब चाहिँ हामीले यो एन्डिङ गरिसक्यौँ र फाइनली एन्ड अप भयो। अब यो सेक्सन चाहिँ भयो, अर्को सेक्सन चाहिँ अब अर्को हप्ता। र यहाँ चाहिँ आजको हाम्रो सबै यहाँ हाम्रो भाइहरू सरले यहाँ यसलाई कम्प्लिट गर्नुमा उहाँहरूको भूमिका मेन छ। विराज कस्तो भयो आज, थकाइ भयो?
भन्दिनँ म।
कुशल
I can't explain.
त्यो भयो कि तर स्पोन्सर अलिक राम्रो भएन आज।
10 रुपियाँको चियामा, 10 रुपियाँको चियामा टारेर।
स्पोन्सर राम्रो भएन।
कन्ट्र्याक्टर अलिक
म चाहिँ खुसी नै छु, किन भन्दाखेरि चाहिँ आउने दिनहरूमा त्यति नै हो, विदाउट पर्मिसन चाहिँ गएर चाहिँ मुन्टा चाहिँ सानो तोडिँदैन।
सर।
र यही थियो आजको ब्लग होइन। आज दिनभरिको काम हुन चाहिँ अब 2 घन्टामा सक्छौँ भनेको यहाँ 3-4 घन्टा लाग्यो। अब अलिकति हामी प्रोफेसनल नभएको कारणले गर्दा हो। र अब यसरी मुन्टा चाहिँ यसरी इस्कुस चाहिँ अब यसरी हेरौँ अब कतिको फल्छ। दुःख गरेको अनुसार फल्यो भने ठिकै छ, अब दुःख गरेको अनुसार त फल्दैन होइन, त्यही कारण चाहिँ काम गर्नु अल्छी लाग्छ। तर दुःख गरेको फल्यो भने ठिकै छ। तर मेन चाहिँ यहाँ जङ्गल यसरी हामी जहिले पनि रोप्छौँ बारीतिर, तर मेन चाहिँ राक्षस चाहिँ यहाँ हुन्छ यी कुखुरा। यिनीहरू चाहिँ खानु केही दिँदैन, खोतालेर ठुङ्गेर चुडाएर केही राख्नु दिँदैन हो। यिनीहरू मेन राक्षस चाहिँ कुखुराहरू। र यो चाहिँ थियो इस्कुसको मचान आज दिनभरिको काम। दिनभरिको काम चाहिँ इस्कुसकै मचानमा हामीले बितायौँ आजको दिन। र होस्, आशा छ अब मेहनत गरेको दुःख गरेको अनुसार फल्छ होला। र see you in the next vlog with the new episode. Till then केटा हो, गुड बाई, गुड बाई।
आजको।
आज तिमीलाई नै केही कुरा भन्न मन लाग्यो।